न्यू रोडको सडकमा पार्किङ बन्द गरेको काठमाडौँ महानगरपालिकाले आजदेखि धरहराको पार्किङ खुल्ला गर्ने। माओवादी घटकहरूको एकता अपरिहार्य रहेको प्रधानमन्त्रीको भनाई। कार्यकर्तालाई प्रचण्डको प्रश्न, 17,000 +2 भन्नेको प्रतिवाद गर्न किन सक्दैनौ? पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई, सुरक्षित रहोस् भनेर श्रीपेच राष्ट्रलाई सुम्पिएको थिए। दरबार हत्याकाण्ड बारे पूर्व राजा ज्ञानेन्द्रले के भने आजको समाचारमा हेर्नुहोस्। 55 वर्ष माथिका नागरिकको स्वास्थ्य परीक्षण गर्दै कर्णाली सरकार। बीआरआई दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन रहेको गृहमन्त्रीको भनाई। कङ्ग्रेस महामन्त्री गगन थापाले सुरु गरे संवाद यात्रा। भागबण्डामा उपकुलपति नियुक्त गर्न नदिने उद्घोष। दलाललाई 7.5 लाख बुझाएर रुसी सेनामा भर्ती भएका इन्जिनियर 4 लाख बुझाएर स्वदेश फिर्ता। रेखा थापालाई सङ्केत गर्दै राजेन्द्र लिङ्गदेनले भने, एउटी आमा आफ्नो सन्तान नेपाली नहोस् भनेर अमेरिका पुग्दैछिन्। राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रको भनाई, 2047को संविधानमा टेकेर राजासहितको नवीन समझदारीमा नगई सुखै छैन। प्रहरीको गुप्तचर निकाय र सीआईबी अमेरिकी कालो सूचीमा, सेनाका केही इकाइलाई पनि सहयोगमा रोक। मनिषा कोइरालाको चिन्ता, नेपालमा राष्ट्रियताको कुरा गर्नेलाई प्रतिगामी भन्ने गलत भाष्य बनाइँदैछ। सङ्घीयतालाई सही ढङ्गबाट प्रयोग गर्न सक्नुपर्ने सभामुखको भनाई। एकीकृत समाजवादीका प्रभावशाली नेताको भनाई, प्रचण्ड पछिको प्रधानमन्त्री माधव नेपाल नै हो। विमानस्थलमा यात्रु जाँच गर्न प्रहरीलाई रोक लगाउन 3 कर्मचारी सङ्गठनको माग। नेपालमा रोकिएन क्रिप्टो कारोबार, भिपिएनको प्रयोगले पत्ता लगाउन कठिन। कोरोना कालको तलब दिन नेपाली कामदारको खोजीमा मलेसिया र साउदीका 3 कम्पनी। 3 स्टार आहार आरा गोल्ड कपको सेमी फाइनलमा। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 8 करोड 30 लाख डलर क्षतिपूर्ति तिर्नुपर्ने आदेश भएको प्रकरण के हो, आजको समाचारमा हेर्नुहोस्। यमनका हुती विद्रोहीद्वारा अडेनको खाडीमा रहेको बेलायती तेल ट्याङ्करमा आक्रमण। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज परेको विश्व कुष्ठरोग दिवसका अवसरमा कुष्ठरोग के हो, यसको लक्षण र उपचार कसरी गर्न सकिन्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल माघ महिनाको 14 गते आइतबार, इस्वी सम्वत 2024 जनवरी 28 तारिक। आज माघ कृष्ण तृतीया तिथि। आज विश्व कुष्ठरोग दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आजदेखि धरहराको पार्किङ खुल्ने सम्बन्धी प्रसङ्गबाट। धरहरासँगै निर्माण भएको पार्किङ भवनको पहिलो तलामा आजदेखि सवारी साधन पार्किङ खुल्ला हुने भएको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोडमा कालोपत्रे सडकमा पार्किङ निषेध गरेपछि त्यस क्षेत्रमा पार्किङ सहज बनाउन धरहरासँगै भवन खुल्ला गर्न लागि हो। महानगर प्रहरी बलका नगर प्रहरी वरिष्ठ उपरीक्षक राजुनाथ पाण्डेले काठमाडौँ टावर साबिक पुरानो बस पार्कमा पनि निशुल्क पार्किङ सेवा छ। त्यसबाहेक धरहराको पार्किङ भवनमा पनि 50,000 वर्ग फिट क्षेत्रमा निशुल्क पार्किङ उपलब्ध हुने पाण्डेले बताउनुभयो। सरकारवालासँगको समन्वयनमा आजदेखि धरहरा क्षेत्रमा रहेको पार्किङ भवनमा सेवा उपलब्ध गराउन लागेका छौँ, उहाँले भन्नुभयो। शहीद गेटबाट न्यू रोड जाँदा बायाँपट्टि काठमाडौँ मलबाट खिचा पोखरीतर्फ जाँदा पार्किङ गर्ने ठाउँमा पुगिन्छ। गएको दशैंदेखि छठ पर्वसम्मको अवधिमा यस ठाउँमा वडा कार्यालयले साझेदार र स्थानीय क्लबसँगको सहकार्यमा निशुल्क पार्किङ सेवा दिएको थियो। संरचनागत रूपमा यो ठाउँ नेपालकै ठूलो पार्किङ संरचना हो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनको रक्षाका लागि माओवादी घटकहरूबीच एकता अपरिहार्य रहेको बताउनु भएको छ। माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा हिजो शहीद प्रतिष्ठान नेपालको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले विभाजित भएर लक्ष्यमा पुग्न नसकिने बताउँदै माओवादी विचारधारमा छरिएर रहेका नेता तथा कार्यकर्तालाई एकताबद्ध हुन अपिल गर्नुभएको छ। देशभरका माओवादी आन्दोलनका सबै धाराहरूलाई एकताबद्ध हुन र एकढिक्का भएर काम गर्न अपिल गर्दछु, उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले जनयुद्धका शहीद बेपत्ता तथा घाइतेलाई राज्यले सम्बोधन गर्दै अगाडि बढेको भन्दै जनयुद्धका घाइतेको वर्गीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कतिपय अझै घाइतेको रूपमा सूचीकृत हुन छुटेको भन्ने छ, उहाँहरूलाई घाइतेको सूचीमा समावेश गरिन्छ, उहाँले भन्नुभयो। शहीद बेपत्ता तथा घाइते परिवारलाई राज्यले सहयोग गरेको छ, त्यसलाई सिङ्गो पार्टी पंक्तिले आत्मबोध गर्नुपर्छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले सशस्त्र जनयुद्धमा ज्यान गुमाउनेको अपमान गर्नेहरूको पार्टी कार्यकर्ताले प्रतिवाद गर्न नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको छ।
कार्यक्रममा बोल्दै उहाँले जनयुद्धमा ज्यान गुमाउनेको खुलेआम अपमान हुँदा पनि कार्यकर्ताहरू टुलु टुलु हेरिरहेको टिप्पणी गर्नुभएको छ। सशस्त्र युद्ध माओवादीबाट 17,000 मानिस मारिएका भन्ने भाष्य बनाउन खोजिएको भन्दै सशस्त्र युद्धको नेतृत्वकर्ता र माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रचण्डले त्यो झुटो भएको बताउनुभयो। 17,000 प्लस 2 भनेर एउटा मान्छे ब्यानर बोकेर उभिएको हुन्छ, तर तपाईँ हामीलाई प्रतिवाद गर्ने जाँगर पनि छैन, न लेख्ने न बोल्ने प्रचण्डले भन्नुभयो। हिजो भए हामी सहन्थ्यौँ त के गर्थ्यौँ, हामीले कस्तो प्रतिवाद गर्थ्यौँ, कसरी गर्थ्यौँ, उहाँले प्रश्न गर्नुभयो। गत महिना ललितपुरको बालकुमारीमा प्रहरीको गोली लागेर दुई युवक मृत्यु भएको भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको विरोध प्रदर्शनमा सांसद डाक्टर तोसीमा कार्कीले 17,000 प्लस 2 लेखिएको ब्यानर बोक्नु भएको थियो। माओवादी जनयुद्धमा ज्यान गुमाएकाहरूलाई सरकारले शहीद घोषणा गरिसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले उनीहरूलाई अपमान गर्दा मुट्टी उठाएर अगाडि बढ्न केले रोक्यो भन्दै कार्यकर्तालाई प्रश्न गर्नुभयो। हाम्रा महान राष्ट्रिय शहीदहरूलाई अपमान गरेको सहन सक्दैनौँ भनेर मुट्टी उठाएर अगाडि बढ्न हामीलाई केले रोकेको होला, किन जोस आइरहेको छैन हामीलाई, प्रचण्डले भन्नुभयो। हामी हाम्रो उद्देश्यप्रति धेरै नै उदासीन भइरहेका छौँ। उहाँले माओवादी जनयुद्धका शहीदको सम्मानमा देशैभरि कार्यक्रम राख्न पनि कार्यकर्तालाई निर्देशन दिनुभयो। ती महान शहीद हुन्, ती हत्यारा होइनन् भनेर देशभर कार्यक्रम राख्न हामीलाई केले रोक्छ, उहाँले भन्नुभयो। वडा वडा, पालिका पालिका, जिल्ला जिल्ला, प्रदेश प्रदेशमा राष्ट्रिय शहीद सम्मान कार्यक्रम राख्न हामीले किन ढिला गरिरहेका छौँ? माओवादी जनयुद्धमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गरेर राज्यले आफ्नो काम गरेको भन्दै प्रचण्डले भन्नुभयो, हाम्रा शहीदलाई अरूले सम्मान गरिदिउन् भनेर पर्खेर बस्ने होइन, हाम्रा शहीदलाई हामीले सम्मान गर्नु पर्यो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले थप 3000 जनालाई शहीद घोषणा गरेको र उनीहरूको नाम छिट्टै राजपत्रमा प्रकाशित गरिने बताउनुभयो। जनयुद्धका क्रममा ज्यान गुमाएका तर शहीद घोषणा गर्न बाँकी रहेका करिब 3000 जनालाई पनि मन्त्री परिषदले शहीद घोषणा गरेको र राजपत्रमा प्रकाशित गर्ने प्रक्रिया अगाडि बढेको उहाँले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डलाई लिएर आफू र आफ्नो परिवारबारे भ्रम फैलाइएको बताउनु भएको छ। यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि भएको उहाँले बताउनु भएको छ। शनिबार वीरगञ्जमा आयोजित नागरिक अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व राजा ज्ञानेन्द्रले आत्मीय अग्रजहरू गुमाएको अवस्थामा आफूले पुग नपुग 7 वर्ष राष्ट्र प्रमुख भूमिका निर्वाह गरेको स्मरण गर्नुभयो। अप्ठ्यारो परिस्थितिमा देशको थप बर्बादी नहोस् भन्ने मान्यता राखेर आफूले काम गरेको उहाँले बताउनुभयो। दरबार हत्याकाण्डलाई विनाशकारी, काली लाग्दो र सम्झन पनि मन नपराउने अवस्था भन्दै पूर्व राजा ज्ञानेन्द्रले भन्नुभयो, राजनीतिक जालझेल गरी धेरै नेपालीको मनमा भ्रमको बादल बनाई नकारात्मक भावना फैलाइएको थियो। हामी र हाम्रो परिवारमाथि घातक प्रहार पनि गरेका थिए। दरबार हत्याकाण्डको प्रत्यक्षदर्शी हुँदाहुँदै अज्ञानता र छलका कारण अझ पनि मानिसहरू बहकिरहेको भन्दै उहाँले भन्नुभयो, यो अन्यायपूर्ण मात्र होइन, दुर्भाग्यपूर्ण पनि हो। सम्बोधनका क्रममा उहाँले 29 जेठ 2065मा नारायणहिटी दरबार छाडेको क्षण पनि सम्झिनुभयो। त्यसबेला आफूले आम सञ्चार माध्यम मार्फत नेपालमै बसी मुलुकको बृहत्तर हित र शान्तिका लागि योगदान पुर्याउन चाहन्छु भनेर उल्लेख गरेको बताउनुभयो। त्यसबेला नै राष्ट्रप्रेम र राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बन्छ र त्यसको व्यथितिबाट आम जनतामा आक्रोश पैदा हुन्छ भन्ने आकलन गरेको भन्दै उहाँले भन्नुभयो, आज त्यो असन्तोष, चासो, चिन्ता छताछुल्ल छ। राजपाट त्याग गर्दा गर्दै आफूले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता सम्झिरहेको भन्दै उहाँले यसै आशय अनुरूप मैले चिरकाल र यन्त्र सुरक्षित रहोस् भनेर आफ्नो श्रीपेच राष्ट्रलाई सुम्पिएको थिएँ। अहिले पनि आफूहरू देशमै रहेको र गौरव गाथा गाइरहेको पूर्व राजा ज्ञानेन्द्रले बताउनुभयो। आफ्नो मौलिकता र अस्तित्व गुमाएर अनि सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन भन्ने आफ्नो अडान रहेको उहाँले बताउनुभयो। देश बनाउन र देश बचाउन आफूहरूलाई निरन्तर आह्वान भइरहेको भन्दै उहाँले पुर्खाको पौरख नभुल्न र आफ्नो जन्मभूमिलाई पनि मरिमेट्न सबैलाई आग्रह गर्नुभयो। दुःखका साथ भन्नुपर्छ, आज हाम्रो देश हिमाल पहाड तराई सबै उजाड बन्दै खोक्रो भएर चरम दुर्भाग्यको अवस्थातिर खस्किएको छ। विकास, उत्थान र समस्याको निवारण आफैले गर्नुपर्ने भन्दै पूर्व राजा ज्ञानेन्द्रले भन्नुभयो, यो अवस्थाको अन्त्य गर्नै परेको छ, त्यसका निम्ति अब सोच्ने बेला आयो। उहाँले भूगोल, जात जातिमा खण्डित, विभेद, विखण्डन र निषेधको राजनीति नगर्न आग्रह गर्नुभयो। कर्णाली प्रदेश सरकारले उच्च रक्तचाप, मधुमेह र मृगौलाका बिरामीलाई लक्षित स्वास्थ्य परीक्षण अभियान अगाडि बढाएको छ। सरकारले 55 वर्ष माथिका नागरिकमा उच्च रक्तचाप, मधुमेह र मृगौलाको समस्या देखिने भएकाले अभियान सञ्चालन गर्न थालिएको जनाएको छ। स्वास्थ्य परीक्षणका लागि लगत सङ्कलन गर्ने प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतले यसअघि रुकुम पश्चिम र पश्चिम सुर्खेतको चौकिनेमा स्वास्थ्यकर्मीलाई अभिमुखीकरण दिइसकेको छ। साथै वीरेन्द्रनगरका स्वास्थ्यकर्मीलाई अभिमुखीकरण दिएको निर्देशनालयले जनाएको छ। रुकुम पश्चिममा स्वास्थ्य परीक्षण सुरु भइसकेको छ भने चौकिने 1मा 55 वर्षमाथिका नागरिकको स्वास्थ्य परीक्षण सुरु भएको निर्देशनालयका निर्देशक डाक्टर रबिन खतिवड़ाले जानकारी दिनुभयो। वीरेन्द्रनगर नगरपालिका 6 को मुख्य बजारमा यही माघ 17 गते परीक्षण सुरु गरिने उहाँले बताउनुभयो। निर्देशक खड्काले नसर्ने रोगको समयमा नै पहिचान गरी निदान तथा रोकथामका उपाय अपनाउँदा त्यसबाट हुन सक्ने जटिलतालाई न्यूनीकरण गर्न सकिने भएकाले 55 वर्ष माथिका नागरिकका लागि अभियान सञ्चालन गरिएको बताउनुभयो। अभियान अन्तर्गत सेवाग्राहीलाई आवश्यक परामर्श उपलब्ध गराइने उहाँको भनाइ छ। विश्वमा नसर्ने रोगबाट 71, निम्न तथा मध्यम आय भएका देशहरूमा 86 र नेपालमा 70% मानिसको मृत्यु भइरहेको पछिल्लो तथ्याङ्क छ। नसर्ने रोग सम्बन्धी जनचेतना जगाउँदै यसको समयमा नै उपचार तथा रोकथामका लागि सबै सरकारवाला निकाय सँगसँगै भएर काम गर्नुपर्ने उहाँको भनाइ थियो। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले चीनले अगाडि सारेको belt and road initiative BRI अवधारणा दक्षिण एसियाको आर्थिक परिदृश्यलाई आकार दिने महत्त्वपूर्ण साधन भएको बताउनु भएको छ। Silk Road International Think Tank Exchange Centre, चीनको बेजिङ भाषा तथा सांस्कृतिक विश्वविद्यालय र साइनो नेपाल मिडिया सोसाइटीले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कनेक्टिभिटी, पूर्वाधार विकास र आर्थिक सहयोग अभिवृद्धिमा बीआरआईले जोड दिएको बताउनुभयो। उहाँले बीआरआईले नयाँ सम्भावना खोल्ने, व्यापारलाई सहज बनाउने र आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने माध्यम भएको बताउनुभयो। कङ्ग्रेस महामन्त्री गगन थापाले यसपटक त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति कुनै हालतमा भागबण्डाको आधारमा हुन नदिने बताउनु भएको छ। भागबण्डाको आधारमा नियुक्त गरिएका उपकुलपतिका कारण त्रिभुवन विश्वविद्यालयको अवस्था नाजुक बनेको थापाको आरोप थियो। मैले पार्टी सभापतिलाई भनिसकेको छु, यो पटक हामी भागबण्डा बिना उपकुलपति नियुक्त गरौँ। भागबण्डा नगर्न प्रधानमन्त्री र अन्य नेताहरूलाई समेत निरन्तर खबरदारी गरिरहेका छौँ, थापाले भन्नुभयो। शनिबार बिहान झापाको भद्रपुर स्थित मेचेपुलमा समुदायमा कङ्ग्रेस संवाद यात्रा शुभारम्भ कार्यक्रममा बोल्दै थापाले त्रिवीमा खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त गर्ने सरकार र नेतृत्वलाई दबाब दिन सबैमा आग्रह समेत गर्नुभयो। योपल्ट हामी सबैले प्रधानमन्त्री, पार्टी सभापतिसहित सबै नेतृत्वलाई दबाब बढाउन जरुरी छ। भागबण्डाको उपकुलपति स्वीकार्न हुँदैन, उहाँले भन्नुभयो। देशभित्र बेरोजगारीले सीमा नाघेपछि विदेश पलायन हुनेमा अल्प शिक्षित र अदक्ष युवाहरू मात्रै छैनन्। सिभिल इन्जिनियर जस्ता दक्ष पेसाकर्मीहरू पनि विदेश जान बाध्य छन् र त्यो पनि मानव तस्करलाई लाखौँ रुपियाँ बुझाएर रुसी सेनामा जान बाध्य छन् नेपाली युवाहरू। यसको ज्वलन्त उदाहरण हुन् दैलेख 8 बिस्कोटका 24 वर्षीय कृष्ण साई। दलाल मार्फत रुस पुगेर रुसी सेनामा आबद्ध भई युद्ध मैदानमा पुगेका उनी घाइते भएपछि अस्पतालमा भागेर अहिले स्वदेश आइपुगेका छन्। गत मङ्सिरमा 7.5 लाख रुपियाँ ऋण खोजेर खेम सुनार नामका दलाललाई बुझाई रुसमा भवन डिजाइन गर्ने सपना बोकेर रुस पुगेका कृष्ण साई जब रुसमा पुगे उनलाई रुसी जङ्गलको बङ्करमा पुर्याएर 10 दिन राखियो। कृष्ण साई मात्र होइन, उनीसँगै एकै दिन गएका अन्य 29 जना नेपाली पनि दिनरात बङ्करमै बस्न बाध्य भए। 10 दिनपछि रुसी सेनाका कमान्डरले युद्धकला सिकाउन बङ्करबाट बाहिर निकाले र 5 दिनको तालिम दिए। जिन्दगीमा पहिलोपटक बन्दुक समातेका कृष्ण सहित अन्य नेपाली युवाहरू तालिमको छैटौँ दिनमा युद्ध क्षेत्रमा धकेलिए, त्यो पनि अग्रपंक्तिमा रहने गरी। युद्ध लड्दा लड्दै आफ्नो साथीलाई घाइते भएको र मृत्युवरण गरेको दृश्य दिनौँ देख्दा त्यहाँबाट भागेर उनी मस्को स्थित नेपाली दूतावासतिर जाँदै गर्दा रुसी सेनाको कब्जामा परे। रुसी सेनाले उनलाई पक्राउ गरी शारीरिक यातना समेत दिँदै पुनः युद्ध मैदानमा फर्कायो। मनभरि देश, गाउँघर र परिवारको माया बोकेर युद्ध मैदानमा धकेलिएका उनी केही दिनमै गम्भीर घाइते हुन पुगे। उनको हात खुट्टा र शरीरभरि युक्रेनी सेनाले प्रहार गरेका गोली लाग्यो। गोली लागेर ढलेका कृष्णलाई अरू नेपालीले अस्पताल पुर्याए। स्वदेश फर्कनका लागि नेपालमा रहेका परिवारले बारम्बार नेपाल सरकारसँग गुहार माग्दा पनि केही नलाग्दा निराश भइसकेका कृष्णले अन्तत दलाललाई नै लाखौँ रुपियाँ बुझाएर नेपाल आउने बाटो फेला पारे। नेपालमा रहेकी श्रीमतीले रुसी सेनाबाट भगाउने बङ्गलादेशी दलाललाई कृष्णकी श्रीमती चन्द्रिकाले दलाललाई फोन पे मार्फत 4 लाख रुपियाँ बुझाएपछि उनी मृत्युको मुखबाट उम्केर स्वदेश आउन पाए। अस्पतालमा रहँदा निरन्तर रुसी सेनाको निगरानीमा रहेका कृष्णलाई अस्पतालमा भाग्न पनि सजिलो थिएन। गोली निकालिसकेको रुसी सैनिकहरू अलिकति तङ्ग्रिने बित्तिकै पुनः युद्धमा लैजान कुरिरहेका थिए। ओछ्यानबाट उठेर अलिअलि हिँड्न सक्ने भएपछि बङ्गलादेशी दलालले अस्पतालको पछाडिको ढोकाबाट निकालेर गाडी राखी सिधै मस्को स्थित नेपाली दूतावास पुर्याएका थिए। मस्कोबाट नेपाल फर्कन अर्को 95,000 रुपियाँ खर्च लागेको उनले सुनाए। किर्तिपुरमा श्रीमतीसहित बस्दै आएका उनी आफैमा सक्षम प्राविधिक थिए। चितवनका औषधि लगायतका स्थानमा भवन निर्माण डिजाइनका काम समेत गरेका उनी नेपालमा भन्दा धेरै कमाउने लालसा र दलालको फन्दाले रुसी सेनामा पुर्याइए र कल्पना पनि नगरेको त्रासदी भोग्न बाध्य भए। आफू त जसोतसो स्वदेश फर्किएकाले अब बाँचियो भन्ने लागेको कृष्ण साई आफूसँगै रुसी सेनामा पुगेका नेपाली साथीहरू कुन अवस्थामा होलान् भन्ने चिन्तामा छन्।
नेपाल भ्रमणमा रहनुभएकी चिनिया कम्युनिस्ट पार्टीकी अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानसँग कुराकानी गर्दै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको एक चीन नीति सिद्धान्त मात्रै नभएर व्यवहार पनि भएको बताउनु भएको छ। एमाले पार्टीको मुख्यालय च्यासलमा भएको भेटमा ओलीले यस्तो बताउनु भएको हो। दुई पक्षको कुराकानीमा नेपाल चीन भ्रमणका विभिन्न आयामहरूमाथि छलफल भएको थियो। भेटमा सहभागी एमालेका विदेश विभाग सदस्य गोपाल खनालका अनुसार अध्यक्ष ओलीले मूलभूत रूपमा नेपाल विकास र समृद्धिको चरणमा भएकाले आर्थिक विकासमा जोड दिएको भन्दै विगतदेखि नै सहयोग गर्दै आएको बताउनु भएको थियो। उहाँले अहिले पनि सहयोग निरन्तर बढेर आएको छ र सहयोग निरन्तर रहोस् भन्ने कुरा राख्नु भएको थियो। उहाँले चिनिया उपमन्त्रीलाई नेपालमा चीन विरोधी कुनै गतिविधि हुन नदिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। पहिलो सन्तान जन्माउन अमेरिका पुगेकी आफ्नै पार्टीकी नेता रेखा थापाप्रति राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले व्यङ्ग्य र वास्तविकता मिश्रित कटाक्ष गर्नुभएको छ। राष्ट्रियता सम्बन्धी प्रवचन कार्यक्रममा उपस्थित हुनुभएका लिङ्गदेनले अहिलेको राजनीतिक व्यवस्थाले नेपाल बस्न लायक देश नरहेको सन्देश नयाँ पुस्तामा गइरहेको बताउँदै रेखाको उदाहरण दिनुभएको हो। राप्रपा निकट प्राज्ञिक सङ्गठनको कार्यक्रममा अध्यक्ष लिङ्गदेनले एकजना पूर्व गृहमन्त्रीले बुहारी लिएर अमेरिका गएको प्रसङ्ग निकाल्दै नाति नेपालमा नजन्मियोस् भनेर उनले सुत्केरी गराउन बुहारी नेपालबाट अमेरिका लगेको बताउनुभयो। अध्यक्ष लिङ्गदेनले गणतन्त्रपछिका 15 वर्षमा योजनाबद्ध रूपमा कमजोर बनाइएको दावी समेत गर्नुभयो। उहाँले अब देशलाई नयाँ बाटोमा लैजानेको विकल्प नभएकाले माओवादीदेखि राजासम्म सबै रहने व्यवस्था आवश्यक रहेको बताउनुभयो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले निषेधको राजनीतिले नेपाल कमजोर भएको भन्दै राजासहितको नवीन समझदारीका लागि 2047 सालको संविधानलाई आधार बनाउन सुझाव दिनुभएको छ। उहाँले त्यो बाटोमा नगई सुखै नहुने दावी समेत गर्नुभयो। राप्रपा निकट प्राज्ञिक परिषदको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष मिश्रले 2047 सालको संविधानमा टेकेर 2072को संविधानका समेत राम्रा पक्ष समेटिएको नवीन समझदारी देशले खोजेको बताउनुभयो। उहाँले त्यसो नगरे नेपाल थप ओह्रालो लाग्ने दावी समेत गर्नुभयो। संयुक्त राज्य अमेरिकाले गम्भीर मानव अधिकार उल्लङ्घनमा संलग्न रहेका विश्वसनीय आरोपका आधारमा नेपाल प्रहरीको गुप्तचर निकायसहित दुई रणनीतिक इकाइलाई कालो सूचीमा राखेको खुलेको छ। सन् 2021 यता नेपाल प्रहरीको मुख्यालयमा रहेको विशेष फौज र महाराजगञ्ज स्थित केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई कानुन अनुसार अमेरिकाले सहयोगका लागि अयोग्य ठहर गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वकालका मुद्दासहित कतिपय गम्भीर मानवाधिकार उल्लङ्घनका आरोपलाई ध्यान दिँदै अमेरिकाले विगतमा पनि सेना र प्रहरीका इकाइ तथा अधिकारीहरूलाई यस्तो सूचीमा राख्ने गरेको पाइन्छ। सुरक्षा निकायका अधिकारीहरूले यस्तो सूचीमा पर्दा वृत्ति विकास लगायतमा बाधा पुगिरहेको बताइरहँदा काठमाडौँ स्थित अमेरिकी दूतावासले गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्नलाई न्यायको कठघरामा ल्याउन प्रभावकारी कदम चाल्ने विषयमा नेपाल सरकारसँग कुरा गर्न आफू खुल्ला रहेको जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले उल्लेख गरेको विवरण अनुसार वैदेशिक सहयोग कानुन 1961को धारा 620 एम अन्तर्गत कुनै पनि सहयोग उपलब्ध नगराउने सुरक्षा फौजको सूचीमा नेपाल प्रहरी र नेपाली सेनाका इकाइहरू पनि परेका छन्। त्यसरी वैदेशिक सहयोगमा रोक लगाइएका इकाइहरूको नाम अमेरिकी सरकारले सन् 2017देखि सार्वजनिक गर्न थालेको थियो। उक्त वर्ष नेपाली सेनाको युद्ध कार्य महानिर्देशनालय अन्तर्गत विशेष फौजका रूपमा राखिएका भैरवनाथ गण र युद्ध भैरव गणको सूचीमा परेका थिए। सन् 2018को सूचीमा नेपाली सेनाको मध्य पृतना अन्तर्गतको देवीदत्त गण, नम्बर 2 जगदल गण र सुदूरपश्चिम पृतना अन्तर्गतको रुद्रध्वज गण रहेका थिए। सन् 2021को सूचीमा चाहिँ प्रहरीका दुई इकाइ परेका थिए। त्यसमा नेपाल प्रहरीको मुख्यालयमा रहेको विशेष ब्युरो र महाराजगञ्ज स्थित सीआईबी रहेका छन्। प्रहरी अधिकारीका अनुसार नक्साल स्थित प्रहरी मुख्यालय हाताभित्र रहेको विशेष ब्युरोले गुप्तचर निकायले जस्तै काम गर्छ र राष्ट्रिय सुरक्षाबारे संवेदनशील जानकारीहरू सङ्कलन गर्छ। सीआईबीले विशेष खालका अपराधको अनुसन्धान गर्ने जिम्मेवारी पाएको छ। यी इकाइहरू यसरी प्रतिबन्धमा पर्नुका कारणबारे बीबीसीले काठमाडौँ स्थित अमेरिकी दूतावाससँग प्रश्न सोधेको थियो। जवाबमा राजदूतावासले भनेको छ, हामीले एक एकवटा निकाय सूचीमा परेको परिस्थितिबारे छलफल गर्न सक्ने अवस्थामा छैनौँ। साधारणतया व्यक्ति वा इकाइहरूले गम्भीर मानव अधिकार उल्लङ्घन गरेको भरपर्दो सूचना रहेको र सरकारले ती अधिकारी वा इकाइलाई कानुनी दायरामा ल्याउन यस बेलासम्म प्रभावकारी कदम चालेको जानकारी अमेरिकी विदेश मन्त्रालयसँग नभएको अवस्थामा स्टेट ल्याई कानुन अनुसार सहयोग रोकिन सक्छ। अमेरिकी सरकारले गम्भीर मानवाधिकार उल्लङ्घनको आरोपमा आफूले सूचीकृत गरेका कुनै पनि इकाइलाई सहयोगमा रोक लगाउने गरेको उल्लेख छ। नेपाली अधिकारीका अनुसार सुरक्षा निकायका इकाइ र कयौं सदस्य अमेरिकी सूचीमा परेका कारण तालिम र विदेश यात्रामा सहभागी हुँदा समस्या भोग्नु परेको बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले भन्नुभयो, सहयोग नै रोकिएको भन्ने त आएको छैन, तर कुनै मानवाधिकार उल्लङ्घनसँग जोडिएको आधारमा कुनै सेमिनार, तालिम र राष्ट्रसङ्घीय मिसनमा पनि जान नपाउने स्थिति हामीले देखिरहेका छौँ। उहाँले जाँचबुझबाट निष्कर्ष ननिस्किएको भए पनि कुनै संस्थाको प्रतिवेदन वा कसैको उजुरी अनि समाचारका आधारमा त्यस किसिमको निर्णय लिँदा कर्मचारीको मनोबलमा नै प्रभाव परिरहेको बताउनुभयो। कार्यालय नै भेटिङमा पर्दा वृद्धि विकासमा बाधा पुग्ने ठानेर सुरक्षा अधिकारीहरू त्यहाँ काम गर्न जान अनिच्छुक हुने गरेको उहाँले उल्लेख गर्नुभयो। प्रहरी प्रवक्ता ढकालले थप भन्नुभयो, यस्तो हुनु हुँदैन भनेर हामीले सम्बन्धित मानवाधिकार आयोगमा कुरा राखिरहेका छौँ। जहाँ जहाँ कुरा गर्दा हुन्छ त्यहाँ त्यहाँ हाम्रो सङ्गठनको तर्फबाट कुराहरू भइरहेको छ। यता नेपाली सेनाका प्रवक्ताले मानवाधिकार उल्लङ्घनबारे शून्य सहनशीलताको नीति सङ्गठनले अँगालेको र त्यसबारे व्यक्त भएका चासोहरूलाई सम्बोधन गर्दै आएको बताएको छ। ब्रिगेडियर जनरल कृष्णबहादुर भण्डारीले भन्नुभयो, धेरैवटा युनिट सूचीबाट हटिसकेका छन्, केही हट्ने प्रक्रियामा रहेको मैले जानकारी पाएको छु। उहाँले सेनाको नीतिभन्दा बाहिर कहीँ कतै गल्ती भएको अवस्थामा कारवाही गरिएको बताउनुभयो। कुनै विशेष घटनालाई लिएर कुनै पनि देशबाट सोधियो भने हामी वास्तविकता जानकारी गराउँछौँ। छानबिनपछि कतिपय आरोप मात्रै हुन् भनेर टुङ्गिएका पनि छन्, कतिपय घटनामा दोषीलाई कारवाही पनि गरिएको छ। कैलालीको अत्तरियामा दोहोरी साँझको विवादपछि भएको मृत्यु प्रकरणको अनुसन्धान गर्न प्रहरीको विज्ञ टोली खटिएको छ। गत 25 पुसको राति अत्तरियाको न्यू दोहोरी साँझबाट निस्किएका कञ्चनपुरको कृष्णपुर नगरपालिका 5 गुलरियाका 42 वर्षीय श्याम देउवाको मृत्यु प्रकरणमा प्रदेश प्रहरी कार्यालयका प्रहरी निरीक्षक नरपति भट्ट नेतृत्वको विज्ञ टोली खटिएको हो। प्रदेश प्रहरी प्रमुख डीआईजी रविन्द्र केसीले प्रदेश कार्यालय महेन्द्रनगरबाट विज्ञ टोली खटाएर घटनाको सूक्ष्म अनुसन्धान भइरहेको जानकारी दिनुभयो। केसीका अनुसार विज्ञ टोलीले देउवाको मृत्यु प्रकरणमा पक्राउ परेका 6 जना अभियुक्तको पोलिग्राफ परीक्षण लगायतका काम सकेको छ। उहाँले भन्नुभयो, उहाँहरू काम गर्दै हुनुहुन्छ, अहिले ताजा प्रगति केही छैन। बलिउड अभिनेत्री मनिषा कोइरालाले नेपालमा राष्ट्रवादीहरूलाई होच्याउने र हीनता बोध गर्ने प्रवृत्तिप्रति चिन्तित रहेको बताउनु भएको छ। राप्रपा निकट नेपाल प्राज्ञिक परिषदले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रियता सम्बन्धी कार्यक्रममा अभिनेत्री कोइरालाले नेपालमा राष्ट्रियताको बारेमा गलत भाष्य बनाइएको बताउनुभयो। राष्ट्रियताभन्दा ठुलो कुरा अरू केही हुन्न। मैले भारतमा धेरै वर्ष बिताएँ, त्यहाँ एउटा नेतादेखि सामान्य नागरिकसम्म प्राउड इन्डियन हुन्छन्। अमेरिकामा अहिले ट्रम्पले राष्ट्रवाद, तर हामी कहाँ चाहिँ के भाष्य दिएको छ भने राष्ट्रियता भनेको त ब्याकवार्ड थिङ्किङ हो, हामीले त ग्लोबलाइजेसन सोच्ने हो। अरे वाह, यहाँ हाम्रो घर भत्किएको छ, परिवार छिन्नभिन्न भइरहेको छ, अनि ग्लोबलाइजेसनको कुरा गर्ने, उहाँले प्रश्न गर्नुभयो। पहिले हामीले आफ्नो परिवारलाई हेर्ने हो। हाम्रो घर भनेको नेपाल हो र परिवार भनेको नेपाली हौँ। नेपाल पछिल्लो समय सांस्कृतिक, धार्मिक र मौलिक पहिचानको समृद्धिबाट बिस्तारै कमजोर बन्दै गएको बताउनुभयो। उहाँले अहिलेको राजनीतिक व्यवस्था कायमै रहे नेपाल असफल राष्ट्रतर्फ अगाडि बढ्ने समेत चिन्ता व्यक्त गर्नुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संघीयतालाई सही ढङ्गबाट प्रयोग गर्न सक्नुपर्ने बताउनु भएको छ। शनिबार मकवानपुरको भीमफेदी गाउँपालिकाले गरेको कार्यक्रममा सभामुख घिमिरेले संघीयता नेपाल जस्तो मुलुकमा जरुरी थिएन भन्ने कुरा धेरै चर्चामा आइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले संघीयता खर्चको बोझ मात्रै भएको र संघीयताले राष्ट्रमा उन्नति गर्न सकेन भन्ने विरोध र टिप्पणी समेत भइरहेको बताउनुभयो। खास गरी संघीयता नेपाल जस्तो मुलुकमा जरुरी थिएन भन्ने कुराहरू धेरै चर्चामा आइरहेका छन्। खर्चको बोझ मात्रै भएको छ र संघीयताले राष्ट्रमा उन्नति गर्न सकेन भन्ने विरोध र टिप्पणी सँगसँगै आइरहेको छ। उहाँले भन्नुभयो, वास्तवमा संघीयतालाई प्रयोग गर्ने हो भने यसले ठुल्ठुला कामहरू गर्न सक्छ। त्यसैले हाम्रो गाउँघरको उखान छ, जहाँ इच्छा त्यहाँ उपाय। यदि इच्छा गर्ने हो भने केही न केही उपाय आउन सक्छ। उहाँले सरकारले ल्याएको सामाजिक सुरक्षा सम्बन्धी कार्यक्रमलाई देशभर लागू गर्न आवश्यक रहेको बताउनुभयो। बर्दियामा एक पुरुष मृत फेला परेका छन्। राजापुर नगरपालिका 10 स्थित मझेरा जाने झोलुङ्गे पुल मुनि शनिबार दिउँसो 1:30 बजे एक पुरुष मृत भेटिएको बर्दिया प्रहरीले जनाएको छ। मृतक मधुवन नगरपालिका 2 ओराली बजारका 35 वर्षीय सरोज कुमार सुनार रहेको बर्दियाका प्रहरी प्रवक्ता डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। शव अहिले पोस्टमार्टमका लागि पठाइएको छ र मृत्युको कारण रिपोर्टपछि थाहा हुने डीएसपी अर्यालले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका प्रभावशाली नेता सोमप्रसाद पाण्डेले अबको एक वर्षपछि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने दावी गर्नुभएको छ। 2079 पुस 10 गते भङ्ग भएको गठबन्धन जोडिँदाको जेन्टलमेन एग्रिमेन्ट अनुसार प्रचण्डपछि माधव नेपाल र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने उहाँले बताउनुभयो। उक्त जेन्टलमेन एग्रिमेन्ट लागू हुने र अबको एक वर्षभित्र माधव नेपाल प्रधानमन्त्री भई छाड्ने उहाँको दावी थियो।
पछिल्लो समय सत्ता गठबन्धनका ठूला राजनैतिक दलको व्यवहार र सरकारको कार्यशैलीप्रति माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी सन्तुष्ट छैन। खास गरी सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको व्यवहारप्रति आफै सत्ताको हिस्सेदार रहेको एकीकृत समाजवादी सत्ता गठबन्धनभित्र हुने गठबन्धनमा ठूला राजनैतिक दल आफ्नो पार्टीलाई हेपेको 10 सिट त हो नि भनेर अवमूल्यन गर्ने गरेको लगायतका गुनासो एकीकृत समाजवादीका नेताहरूले गर्ने गरेका छन्। राष्ट्रिय सभामा 3 सिट हामीलाई दिने भनिएको थियो, तर 2 सिट मात्र भागभन्डामा पर्यो। त्यसमा हामीले चित्त बुझायौँ, तर अब मन्त्रीहरू हेरफेर गर्दा हामीले थप एक मन्त्री पाउनुपर्ने हुन्छ। अध्यक्ष नेपालको भनाइ उद्धृत गर्दै अर्का नेताले भनेका छन्, राष्ट्रिय सभाको सिट पनि घट्ने, राष्ट्रिय सभाको अध्यक्ष पनि नपाउने हो भने अब हामीले थप एक मन्त्री पाउनै पर्छ। यो कुरा अध्यक्षले प्रधानमन्त्रीलाई पनि प्रश्न भनिसक्नु भएको छ। ती नेताका अनुसार थप एक मन्त्री दिन माघ 11 गते भएको 19 राष्ट्रिय सभा सदस्य पदमध्ये एकीकृत समाजवादीले 2 सिट पाएको थियो। प्रधानमन्त्री निकट स्रोतका अनुसार जनमत पार्टी तत्काल सरकारबाट बाहिरिएको अवस्थामा एकीकृत समाजवादीले थप एक मन्त्री पाउने सम्भावना भए पनि जनमत नबाहिरिएको अवस्थामा एकीकृत समाजवादीको माग पूरा गर्न प्रधानमन्त्रीलाई पनि कठिन रहेको छ। विभिन्न 3वटा कर्मचारी संगठनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने यात्रु जाँच पनि सशस्त्र प्रहरी मार्फत हुनुपर्ने माग राखेका छन्। बिहिबार सुरक्षा चेक जाँच गर्ने क्रममा खटिएका प्रहरीबाट कार्यालयमा कार्यरत अध्यागमन अधिकृतमाथि कुटपिट भएको घटनाप्रति गम्भीर ध्यानाकर्षण गराउँदै 3 संगठनले विभिन्न 6 बुँदामा आफ्ना माग राखेका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इकाइ समिति, नेपाल निजामती कर्मचारी संगठन अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इकाइ समिति र नेपाल निजामती कर्मचारी युनियन अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इकाइ समितिले विज्ञप्ति जारी गर्दै ध्यानाकर्षण गराएका छन्। संगठनले सो घटनाबारे तुरुन्तै छानबिन गर्न समेत गृह मन्त्रालय समक्ष माग गरेका छन्। अहिले भन्सारको भन्सारमा मात्रै सशस्त्र प्रहरी तैनात छ। कर्मचारी युनियनले भने सीमा सुरक्षा हेर्ने निकायबाट यात्रु जाँच हुनुपर्ने माग राखेका छन्। क्रिप्टो करेन्सी कारोबारमा संलग्न भएको आरोपमा राजस्व अनुसन्धान विभागले 2 जना विरुद्ध मुद्दा दायर गर्यो। नेपालमा प्रतिबन्धित भए पनि भर्चुअल मुद्राको कारोबार नरोकिएको अधिकारीहरूको भनाइ छ। राजस्व अनुसन्धान विभागले विदेशी मुद्राको कारोबारमा प्रयोग गरिएका ब्याङ्क खाताहरूको अनुसन्धान गर्ने क्रममा 27 र 30 वर्षका 2 युवकले क्रिप्टोमा लगानी गरेको थाहा भएको जनाएको छ। उनीहरूले विगत एक वर्षमा 9 करोड रुपियाँ बराबरको कारोबार गरेको ब्याङ्क स्टेटमेन्टबाट देखिएको विभागका महानिर्देशक नारायण प्रसाद ढुङ्गानाले बताउनुभयो। विदेशी मुद्रा विनिमय सम्बन्धी कानुन अनुसार उनीहरूलाई कैद र जरिवाना माग गर्दै विभागले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अदालतले आरोपीहरूलाई आज बोलाएको बुझिएको छ। कारोबारमा संलग्न मुख्य आरोपीलाई बिगोको 3 गुणा बढी अर्थात् 27 करोड 96 लाख रुपियाँ जरिवाना र 3 वर्ष कैद र कारोबारका लागि आफ्नो ब्याङ्क खाता दिएका अर्का व्यक्तिलाई त्यसको आधा अर्थात् 13 करोड रुपियाँ जरिवाना र 1.5 वर्ष कैद सजायको माग गरिएको छ। उनीहरूले USDP कोइनको कारोबार गरिरहेको बरामद उपकरणबाट देखिएको छ र बयानका क्रममा स्वीकार गरेका छन्। विभागका सूचना अधिकारी नवराज अधिकारीले भन्नुभयो, क्रिप्टो कारोबारमा संलग्न बनिएका व्यक्तिले बाइनान्स नामक एक एप प्रयोग गरेर PR to PR च्यानलबाट क्रिप्टो खरिद र बिक्री गरिरहेको पाइएको विभागको दावी छ। ती व्यक्तिले कारोबार गर्ने क्रिप्टो करेन्सी इकाइको मूल्य 132देखि 145 नेपाली रुपियाँसम्म रहेको पाइएको छ। क्रिप्टो करेन्सीको कारोबारमा संलग्न भनिएका दुईजनालाई विभागले गत असोजबाट निगरानीमा राखेर पौष 11 गते झापाबाट पक्राउ गरेको थियो। त्यस्तै VPN प्रयोग गरेर कारोबार गरिरहेका कारण नेपालबाट कारोबार भए पनि पत्ता लगाउन नसकिने विज्ञहरूको भनाइ छ। नियमनकारी निकायको आँखा छल्न यस्तो कारोबार गर्नेहरूले फरक फरक व्यक्तिका नाममा खाता खोल्ने र त्यसको प्रयोग चाहिँ आफूले गर्ने गरेको हाम्रो अनुसन्धानका क्रममा देखिएको छ, राजस्व अनुसन्धान विभागका महानिर्देशक ढुङ्गानाले भन्नुभयो। भक्तपुरमा पानीको बाल्टिनमा डुबेर 11 महिने शिशुको मृत्यु भएको छ। भक्तपुर नगरपालिका 5 भेलुखेल बस्ने लक्ष्मी प्रसाद देउलाका 11 महिने छोरा लक्ष्मण देउलाको शनिबार मृत्यु भएको भक्तपुरका डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। डीएसपी पाठकका अनुसार शिशु खाटमा सुतेका थिए। कपडा धुनका लागि 10 लिटरको बाल्टिनभरिको पानी खाट नजिकै राखिएको थियो। सोही बाल्टिनमा शिशु खसेका थिए। उनलाई उपचारका लागि भक्तपुरको सिद्धि स्मृति अस्पताल लगिएकोमा अपराह्न 3:35 बजे चिकित्सकले मृत घोषणा गरेको डीएसपी पाठकले जानकारी दिनुभयो। विदेशी कम्पनीले कोरोना कालमा काम गरेको बक्यौता तलब भुक्तानी गर्न नेपाली कामदारको खोजी गर्न थालेका छन्। मलेसिया, साउदी अरेबिया लगायतका देशमा रोजगारदाता कम्पनीहरूले त्यहाँ स्थित नेपाली राजदूतावास मार्फत बाँकी रहेको तलब लिन नेपालीहरूलाई बोलाइरहेको पाइएको छ। अहिले दुई देशका कम्पनीबाट बक्यौता तलबका लागि सम्पर्कमा आउन नेपालीहरूलाई आग्रह भएको वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेले जानकारी दिनुभयो। कोरोना महामारीका बेला घर फर्केकालाई त्यति बेला टाट पल्टिएर तलब दिन नसकेका कम्पनीले अहिले खोजी गरेका छन्।
कोरोना महामारीको समयमा सरकारले उद्धार गरेका र स्वयं स्वदेश फर्केका कामदारले तलब पाएका थिएनन्। कोरोना महामारी लम्बिएकाले उनीहरू फेरि काममा फर्कन सकेनन्। उनीहरूलाई नै बक्यौता तलबका लागि खोजिएको हो। साउदीको साउदी ओजेर कम्पनी सन् 2016 देखि 17मा टाट पल्टिएको थियो। त्यसपछि त्यहाँ काम गर्ने नेपाली कामदारहरूमध्ये केही अर्कै कम्पनीमा गएका थिए, बाँकी नेपाल फर्किएका थिए। यस कम्पनीमा काम गर्ने 52 जना नेपालीलाई अहिले तलब लिन बोलाइएको छ। त्यस्तै साउदीकै टाट पल्टिएको अर्को कम्पनी मोहम्मद अल मोजिल ग्रुपले 571 जना नेपालीलाई तलब दिन बाँकी छ। उसले पनि दूतावासले आफ्नो फेसबुक पेजबाट सूचना जारी गर्दै मोहम्मद अल मोजिल ग्रुप कम्पनीमा काम गरे बापत कम्पनीबाट अन्य सुविधा दिन बाँकी रहेका नेपाली कामदारलाई सम्पर्क गराई कम्पनीबाट पाउनुपर्ने भुक्तानी सहजीकरण गरिदिन दूतावासमा अनुरोध प्राप्त भएको जनाएको छ। त्यस्तै मलेसियाको भेन्चर ग्रुप अन्तर्गतका दुई कम्पनीले 46 जना नेपालीलाई सम्पर्कमा ल्याइदिन भन्दै नेपाली दूतावासमा सम्पर्क गरेको पाइएको छ। अब के छ त प्रक्रिया? काम गरेको बेलाको तलब लिन श्रमिकले अनलाइन मार्फत नै जानकारी गराउनु पर्ने हुन्छ। त्यसका लागि अनलाइन मार्फत फारम भर्नुपर्ने व्यवस्था सम्बन्धित कम्पनीले मिलाएका छन्। बक्यौता तलब लिन आफ्नो नाम, passport number, bank account number, IBAN number, SWIFT code, bank नाम लगायतका विवरण गुगल फर्ममा भर्नुपर्ने व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले लुम्बिनी प्रदेशलाई पराजित गरेको छ। शनिबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बागमतीले लुम्बिनीलाई 6 विकेटले हराएको हो। लिग चरणको आफ्नो अन्तिम खेलमा लुम्बिनीले दिएको 107 रनको लक्ष्य बागमतीले 4 विकेट गुमाएर 17.2 ओभरमा पुरा गर्यो। बागमतीका इशान पाण्डेले 50 रनको अर्धशतकीय पारी खेले। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको लुम्बिनी 32.2 ओभरमा 106 रनमा समेटिएको थियो। लुम्बिनीका निम्ति कप्तान सुशान्त थापाले सर्वाधिक 28 रन बनाएका थिए। लुम्बिनीका निर्मल गुरुङले 2 विकेट लिए। कृष्ण कार्की र अभिषेक गौतमले समान 1-1 विकेट लिए। थ्री स्टार क्लब पोखरामा जारी आहारारा पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। शनिबार पोखरा रङ्गशालामा भुटानको पारो फुटबल क्लबलाई अतिरिक्त समयमा पराजित गर्दै थ्री स्टार अन्तिम चरणमा पुगेको हो। निर्धारित 90 मिनटमा गोलरहित बराबरी भएपछि खेल अतिरिक्त समयमा धकेलिएको थियो। थ्री स्टारका अनिस चापागाईले अतिरिक्त समयको 26औं र 29औं मिनटमा गोल गर्दै जित दिलाए। प्रतियोगिता अन्तर्गत आज आइतबार साबिक विजेता सङ्कटा एफसी र विभागीय टिम त्रिभुवन आर्मी क्लब बीच दोस्रो क्वार्टर फाइनल खेल हुनेछ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउने आयोजक सहारा क्लबले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका विदेश मन्त्री हाकान फिदान र उनका बेलायती समकक्षी डेभिड क्यामरुनले इस्तानबुलमा गाजा द्वन्द्व र द्विपक्षीय मुद्दाबारे छलफल गरेका छन्। टर्कीको एक कूटनीतिक स्रोतले फिदानले बैठकमा मध्यपूर्वमा दिगो शान्तिका लागि गाजामा तत्काल पूर्ण युद्ध विराम आवश्यक रहेको बताएका छन्। फिदान र क्यामरुनले आफ्ना देशहरू बीचको द्विपक्षीय सम्बन्धलाई व्यापक दायरामा विस्तार गर्न आवश्यक रहेको बताएका छन्। डोनाल्ड ट्रम्पलाई उनी राष्ट्रपति भएका बेला लेखिका ई जिन क्यारोलको मानहानि गरेको भन्दै क्षतिपूर्ति स्वरूप 8 करोड 33 लाख अमेरिकी डलर तिर्न आदेश दिएको छ। मानहानि सम्बन्धी मुद्दाको सुनवाई गरेको जुरीले भावना र प्रतिष्ठामा पुर्याएको क्षतिका लागि 1 करोड 83 लाख अमेरिकी डलर क्षतिपूर्ति र दण्डनीय क्षतिका लागि अर्को 6 करोड 50 लाख डलर तिर्नुपर्ने भनेको छ। क्यारोलले उक्त आदेशलाई महिलाहरूलाई कमजोर पार्न खोज्ने प्रत्येक व्यक्तिको हार भएको बताएकी छन्। ट्रम्पले सो आदेश पुरै हास्यास्पद भएको बताएका छन्। पूर्व राष्ट्रपति ट्रम्प शुक्रबार आफ्नो अन्तिम तर्क प्रस्तुत गर्ने क्रममा रिपब्लिकन दलका तर्फबाट राष्ट्रपति उम्मेद्वार हुन खोजिरहेका बेला ट्रम्प विरुद्ध देखा परेको कयौं मुद्दामध्ये यो एक हो। क्यारोलले आफू विरुद्ध यौन दुर्व्यवहार गरेको कुरालाई ट्रम्पले झुट बोलेको भनेपछि त्यसले आफ्नो प्रतिष्ठामा असर गरेको र उनको समर्थकबाट व्यापक रूपमा हत्याको धम्की आएको तर्क गरेकी थिइन्। कुल 8 करोड 30 लाख क्षतिपूर्ति मध्ये 1 करोड 30 लाख डलर क्यारोलको प्रतिष्ठामा पुगेको क्षतिका लागि 73,000 डलर भावनात्मक क्षति र 6 करोड 65 लाख डलर दण्डनीय सजायका रूपमा तिर्नुपर्ने भनिएको छ। दण्डनीय सजाय ट्रम्पले उनी विरुद्ध बोल्ने काम रोक्ने मनसायले दिएको बताइएको छ। जुरीले सुनाएको क्षतिपूर्ति रकम क्यारोलले मागेको भन्दा धेरै हो। लेखिका क्यारोलले सन् 1990को दशकमा पूर्व राष्ट्रपतिले आफूलाई डिपार्टमेन्ट स्टोरमा यौन हिंसा गरेको बताएकी थिइन्। यमनको हुती सशस्त्र समूहले अडेनको खाडीमा रहेको बेलायती तेल ट्याङ्करमा नयाँ मिसाइल आक्रमण गरेको बताएको छ। उनीहरूले ट्याङ्करमा आक्रमणपछि आगो लागेको बताएका छन्। गाजामा प्यालेस्टाइनी जनताको समर्थनमा आफूहरूले आक्रमण गरेको उनीहरूको भनाइ छ। युएस बेलायत सामुद्रिक गठबन्धनले आक्रमणको जवाब दिँदै जहाज नजिकै दुईवटा मिसाइल विस्फोट भएको बताएको छ। यही बीचमा युएस सेन्ट्रल कमान्डले हुती समूहले एडेनको खाडीमा अमेरिकी विनाशक युएस कीर्तितर्फ एउटा एन्टी सिप ब्यालिस्टिक मिसाइल प्रहार गरेको बताएको थियो।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आज परेको विश्व कुष्ठरोग दिवसको सन्दर्भमा कुष्ठरोग के हो, यसको लक्षण र जोगिने उपाय के छ, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। कुष्ठरोग आँखाले देख्न नसकिने माइकोब्याक्टेरियल लेप नामक सूक्ष्म कीटाणुबाट लाग्ने सरुवा रोग हो। पछिल्लो पटक सन् 1873मा नर्वेका वैज्ञानिक डा जीए ह्यान्सनले कुष्ठरोग कीटाणुका कारणले हुने रोग हो भनी पत्ता लगाएका थिए। प्रत्येक वर्ष जनवरी महिनाको अन्तिम आइतबार विश्व कुष्ठरोग दिवस मनाउने गरिन्छ। समाजमा कुष्ठरोग प्रतिको पुरानो धारणामा अझै पूर्ण रूपमा परिवर्तन आइसकेको छैन। अझै पनि कुष्ठरोगलाई महारोग, उपचार हुन नसक्ने र अत्यन्त छिटो सर्ने संक्रामक रोगको रूपमा लिने गरिन्छ। त्यसैले सबैभन्दा पहिले कुष्ठरोग अत्यन्त कम सर्ने र अन्य रोगहरू जस्तै सजिलै उपचार हुन सक्ने रोग हो भन्ने कुरा सबैले बुझ्नु र सोही अनुसार उपचारको खोजी गर्नु अत्यन्त आवश्यक छ। कुष्ठरोगको चिन्ह र लक्षण। शरीरको कुनै भागमा छुँदा थाहा नहुने फुस्रो वा हल्का रातो दागहरू देखा पर्नु सुरुको चिन्ह हो। त्यसबाहेक अनुहार र कानका लोतीमा गिर्खाहरू आउनु, छाला चम्किलो र बाक्लो हुनु तथा आँखी भौँ झरेर जानु कुष्ठरोगका चिन्हहरू हुन्। अन्त्यमा अपाङ्गता हुन सक्छ। स्नायुमा असर पर्न जाँदा हातखुट्टाहरू लगातार झमझम गर्नु, स्नायु सुनिनु, दुख्नु, हातखुट्टा छुँदा थाहा नहुनु, मांसपेशीहरू कमजोर हुनु आदि लक्षण देखिएमा कुष्ठरोग हो कि भनी शङ्का गर्न सकिन्छ। नेपालमा सन् 2010मा कुष्ठरोग निवारण भएको घोषणा गरिएको थियो। प्रति 10,000 जनसङ्ख्यामा एकजना भन्दा कम रोगी भएको अवस्थालाई रोग निवारण भएको मानिन्छ। नेपालमा निवारण भएको घोषणा गरिएको अवस्थामा प्रति 10,000 जनसङ्ख्यामा 0.89 कुष्ठरोगी थिए, जुन निवारण पछिका केही वर्षसम्म घटेको देखिएको थियो। 2073-74मा बढेर 0.92 पुगेको र हाल आएर त्यो सङ्ख्या प्रति 10,000 जनसङ्ख्या झन्डै 2 जना पुगिसकेको छ। माथिको तथ्याङ्कलाई हेर्दा नेपालमा कुष्ठरोग निवारण भयो भनेर ढुक्क बस्न सक्ने अवस्था छैन। 18 जिल्लाहरूमा निवारणको अवस्था नहुनु र प्रति वर्ष 3000 भन्दा धेरै बिरामी थपिनुका साथै स्वास्थ्य सेवाको पहुँचभन्दा बाहिर रहेको जनसङ्ख्या पनि उल्लेख्य छ। कुष्ठरोगप्रतिको नकारात्मक सोच र सही जानकारीको अभावले रोग लुकाउने र समयमै उपचार खोजी नगर्ने प्रवृत्तिले गर्दा कुनै समयमा यसको प्रकोप भयावह रूपमा देखिन सक्ने सम्भावना टरिसकेको छैन। कुष्ठरोगको उपचार के हो त? यसको उपचार बहुऔषधि प्रविधिबाट गरिन्छ, जसअनुसार बढी कीटाणु भएका अर्थात् एमबी कुष्ठरोग बिरामीले 12 महिना र कम कीटाणु भएका अर्थात् पीबी कुष्ठरोग बिरामीले 6 महिना नियमित औषधि सेवन गर्नुपर्छ। बिरामीले घरमै बसेर औषधि सेवन गर्न सक्दछन्। बहु औषधिको एक मात्राले नै 99% कीटाणु निष्क्रिय बनाइदिन्छ। तसर्थ उपचार गरेका बिरामीबाट रोग अरूलाई सर्दैन। कुष्ठरोगको उपचार स्वास्थ्य संस्थामा निशुल्क पाइन्छ। साथै हाल नेपाल सरकारले उपचार पुरा गरेका तथा विशेष सेवाका लागि अस्पतालमा भर्ना हुँदा यातायात खर्च 1000 उपलब्ध गराउँदै आएको छ। अब औषधिको साइड इफेक्ट। कुनै पनि रोगको औषधिको साइड इफेक्ट भएसँगै कुष्ठरोगको पनि केही साइड इफेक्ट देखिन्छ, जस्तै खानामा रुचि नहुने, वाकवाकी लाग्ने, कहिलेकाहीँ रुगाखोकी र सामान्य ज्वरो पनि आउने गर्छ। तर यस्तो समस्यामा खासै आत्तिनु पर्दैन, तर बढी नै समस्या देखिन थाल्यो भने नजिकको स्वास्थ्य संस्थामा जानुपर्दछ। नेपालमा सन् 2010मा कुष्ठरोग निवारण घोषणा भएको पछिका अवस्थामा विश्व स्वास्थ्य सङ्गठन लगायत कतिपय दात्री निकायले कुष्ठरोगको उपचार र पुनर्स्थापनाका लागि सहयोग गर्ने काम बन्द गरिसकेका छन्। यस क्षेत्रमा तालिम प्राप्त जनशक्तिको अभाव खड्किसकेको छ। एकीकृत स्वास्थ्य सेवा प्रणालीबाट नेपाल सरकारका स्वास्थ्य संस्थाबाटै नियमित औषधि उपलब्ध गराउने व्यवस्था भए तापनि तालिम प्राप्त जनशक्तिको अभाव र समुदायमा जानकारी नभएका कारण सेवाको प्रभावकारितामा प्रश्न खडा भएको छ। जनचेतना जगाउने। कुष्ठरोगको बारेमा समाजमा अझै पनि अन्धविश्वास व्याप्त छ। समुदायमा पनि व्यापक जनचेतना जगाई कुष्ठरोगीलाई सामान्य व्यक्ति सरह व्यवहार गर्ने, भेदभाव नगर्ने, परिवारमा आवश्यक माया, ममता र सहयोगको वातावरण हुनु आवश्यक छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।